पहिला कन्फिगरेसनमा जाने, फिचर एन्ड अप्सनमा जाने, अनि त्यसपछि हजुरको अकाउन्टमा जाने, यहाँ टार्गेट भनेर चाहिँ हामीले यसलाई टिक लगाउने। अब यो भिडियो हेर्दा पनि हुन्छ, यहाँ नोट हेर्दा पनि हुन्छ है। यहाँ नोट चाहिँ इन्टरनेट भएपछि आउने भयो। ओके, एउटा चेकको नम्बर हान्ने पनि भन्नु छ तपाईँहरूलाई है। अनि यो टार्गेट गरिसकेपछि हजुरको अनि यसमा एडमिनिस्ट्रेसनमा टार्गेट भन्ने आउँछ। तपाईँले मलाई सजेसन पनि दिनु पऱ्यो कि मैले कस्तो गर्दाखेरि बढीभन्दा बढी मान्छेहरूलाई फाइदा होला हैन, त्यो चाहिँ हजुरले सजेसन दिनु पऱ्यो सबैले। अब हजुरले मलाई यत्रो साथ पनि दिइरहनु भएको छ, कसरी गर्दा चाहिँ बेस्ट होला त्यो बारेमा डिस्कस गर्नुपर्ने छ। अहिले तिहारमा त खासै मान्छेहरू पनि छैनन् होइन। टार्गेटमा गएँ, सेल्समा गरेँ, सेल्स टार्गेट मैले यहाँ गरेँ। अब मैले एउटा सेल्सको टार्गेट मैले एचिभ गर्नुको लागि यहाँ अब पार्टी वाइज होइन, आइटम वाइज, ग्रुप वाइज यो सबै छ काम गर्दाखेरि। अब हामीले चाहिँ एनुअल्ली गरेका छौँ या मन्थली गरेका छौँ, अनि आइटम वाइज गरेका छौँ होइन, यसरी चाहिँ पर्सेन्टेजमा गरेका छौँ होइन। अनि यो चाहिँ हाम्रो टार्गेटको भयो होइन। अब यसलाई मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि मैले यहाँ कम्प्युटर, यो कम्प्युटरमा 10,000 गरेपछि 5% या 10% दिने भनेर मैले गरेँ होइन। अनि त्यसपछि यसलाई सेभ गरिदिएँ, सेभ भयो। अनि यहाँ टार्गेट भेरिएन्स भनेर छ, ए मन्थ 4 को टार्गेट मैले बनाएको छु। अब यहाँ चाहिँ कम्प्युटरको मात्र टार्गेट यो 10% गरेर भेरिएन्स यति आयो, मैले इन्सेन्टिभ चाहिँ यति पाएँ होइन। भनेपछि अब यो त मैले इन्ट्री राम्रोसँग गरेको छैन त्यसैले हो। अब यहाँ कम्प्युटर धेरै बिग्या छ नि त, त्यसैले यसरी इन्सेन्टिभ आयो। डाइरेक्टली कसैलाई म इन्सेन्टिभ दिनु छ कुनै ठाउँमा होइन, स्टाफहरूलाई या कसैलाई दिनु छ होइन भने हामी चाहिँ यसरी इन्सेन्टिभहरू गर्न सक्छौँ। यो त मैले इन्ट्री गरिसकेको थिएँ होइन। खासै सेटिङहरू सबै छ क्या, सजिलै छ। अब यसपछि हामी पेरोलमा जान्छौँ र प्र्याक्टिस पनि हुन्छ, अनुभव पनि हुन्छ। र अब हजुरहरूले मेरो कमजोरी देखिरहनु भएको छ, त्यसलाई सुधार्ने मौका पनि मैले पाउनेछु। अवश्य तपाईँले त्यसको बारेमा डिस्कस गर्नुहुनेछ भन्ने मलाई लाग्छ है। अब यो तिहार जानिदिनुहोस्, अब तिहारको केही दिन छ बाँकी। त्यसपछि अब हाम्रो यो आयो चेक कसरी इन्ट्री गर्ने है, यसको बारेमा म डिटेलली दिन्छु हजुरलाई। सामान्य सामान्य कुराहरू दिइरहेको छु। चेक नम्बर इन्ट्री गर्नको लागि यहाँ पेमेन्टमा या स्लिप कसैले तपाईँले चेक दियो भने यहाँ चाहिँ छैन। ए यसमा चाहिँ अहिले यहाँ मैले यहाँ निकालेको छु, यो छ नि, यो चाहिँ आउँछ है। अब यो कहाँबाट आउँछ त भन्दाखेरि फिचर एन्ड अप्सनमा गएर जाने, अकाउन्टमा जाने, अनि यो यहाँ छ नि यो टिक, यो चेक पनि प्रिन्ट हुन्छ अटोमेटिकली। त्यो चेकको चाहिँ अब अलिकति लामो प्रोसेस हुन्छ, त्यसलाई फेरि अझ डिटेलमा गरौँला। अब त्यो भइसकेपछि हामीले पेमेन्टमा गएर यो ब्याङ्क एनसिसी ब्याङ्क छ भने त अब तपाईँको चेक त हुने भयो, एनसिसी ब्याङ्क त हाम्रो भयो, ठिक छ। अब यहाँ सिएचई क्यु यो दिएर अनि यहाँ इन्स्ट्यान्ट उसमा चाहिँ चेक नम्बर भनेर अनि यसलाई यहाँ एसबिआई ब्याङ्क, यो त ऊ हुने भयो होइन तपाईँको एनसिसी। अब अरू ब्याङ्क पनि त हुनसक्छ नि, यहाँ नेरेसन लेख्ने हो, सेभ। यो त पेमेन्टमा भयो, पेमेन्टमा रिसिभमा गर्दाखेरि विभिन्न चेकहरू, विभिन्न टाइपको चेकहरू आउँछ। यसमा गएँ, अब बिजी या डेप्टरबाट हामी रिसिभ गर्न लाग्छौँ। यहाँ चेक सिएच यो चेक नम्बर गर्ने, यहाँ अब सिधै नम्बर हान्ने यहाँ।
यहाँ धेरैले के गर्छ भने एसबिआई ब्याङ्कको अकाउन्टै खोलिदिन्छ है। हामीले यो कम वानबाट यति पैसा चाहिँ एसबिआई ब्याङ्कको चेक नम्बर 12 12 लियौँ भन्ने चाहिँ यसरी चाहिँ यहाँ राख्न सकिन्छ हैन। अब यहाँ गएर कम वानमा गएर हेऱ्यो भने अब यसमा त देखिएन। अब यहाँ इन्स्ट्रुमेन्ट डिटेल गरेर गऱ्यो भने इन्स्ट्रुमेन्ट यो यहाँ फुल यो डिटेलले पनि हुन्छ क्या, सिङ्गल अटो भइहाल्यो, लङ नरेसन यो भइहाल्यो, इन्स्ट्रुमेन्ट डिटेल पनि भइहाल्यो, ट्रान्समिसन यो ओपनिङ पिडिसी रिकन्सिलेसन भनेपछि हाम्रो यहाँ पेमेन्ट त छैन कममा, उसमा कममा हामीले रिसिभ गरे हो। यहाँ रिसिभ त देखेकै छैन आउँछ है। यो हामीले केमा गरे?
कम टूमा हो सर।
ए कम टू है,
हजुर।
टूमा ए आइहाल्यो। रिसिभमा एसबिआई ए योमा चाहिँ यतातिर यो छेउमा चाहिँ आउँछ क्या। धेरै फास्ट पनि गर्न सकिन्छ। अब त्यो म धेरै कुराहरू फेरि अझ डिटेलमा बताउँछु, अनि त्यसपछि एउटा राम्रो क्लास हामी गरौँला। यो चेकको नम्बरहरू हाल्ने ठाउँ रिसिभ पेमेन्टमा भइहाल्यो। अब यो क्रेडिट लिमिट, कुनै पनि मान्छेलाई हामीले उधारो जति पनि दिन सक्दैनौँ, एउटा सीमित रिसोर्सेसहरू हुन्छ होइन। मैले यसलाई हटाइदिएँ। अब वान बाई वान गर्नुपर्छ कम्प्युटरमा कहिले पनि। मैले क्रेडिट लिमिट गरिदिएँ। अब यो क्रेडिट लिमिट गरिसकेपछि क्रेडिट लिमिट यहाँ क्लिक गर्ने। यो गरिसकेपछि अब सिधा डाइरेक्ट कहाँ जाने त भन्दाखेरि पार्टीको अकाउन्टमा जाने। अकाउन्टमा गइसकेपछि अब मैले कम टूलाई लिमिट दिनु पर्यो, यो त भइहाल्यो। त्यसपछि आयो लिमिट, मैले 500को दिएँ होइन कम टूलाई। यो सबै कुरा म डिलिट गरिदिन्छु है। यसलाई एफेक्ट गरेपछि डिलिट हुन्छ है सबैकोचोटि होइन। अब यसलाई म सेल गर्छु टु के भनेछ अमाउन्ट यति वुड बी होइन 500 भन्दा बढी कन्टिन्यू गर्ने भन्यो होइन यसमा। तर अब कन्ट्रोल you गरेर मैले यदि बी युजर गरेको छु भने मैले चाहिँ पाउँदैन है। फेरि यो गरेँ। अब तपाईँको अर्को युजरले युजर बनाउनु पर्ने कारण नै हो सुपर युजर। मैले पनि चलाएँ, मैले पनि गल्ती गर्छु क्या, जान्ने मान्छेले पनि गल्ती गर्छ, त्यसरी सुपर युजर चलाउनु हुँदैन। अब यहाँ उसले अब पैसा चाहिँ 500 भन्दा माथिको हान्न सक्दैन, किन भने उसलाई एक्सेस दिएको छैन। तर उसले पैसा चाहिँ यहाँ 4 गते पाएको छ नि त, 11,000 छ हो, 11,000 छ। अब यसलाई यस्तो गरौँ, यो 11 बजी भन्दा ल 8,000को हामी उ गरौँ है, 8,000को सामान ल्याउँ 4 गते नै 5 गते। अब 8,000को लियौँ हामी, 11,000 हामीसँग छ नि त, ल 8 नै 5 ल्याउँ न, कमै ल्याउँ। अब यहाँ एक्सेस भन्नाले यो मिनिमम सेल मैले यहाँ एक्टिभेसन गरेको थिएँ नि त अस्ति होइन। अब जसले जति पनि बिजनेस थाहा थिएन सर भन्दैला, यहाँ मिनिमम सेल मैले यहाँ गएर गरे हुनाले तपाईँको यो आउन दिएन। 5,000 सेभ, मैले 5000 भन्दा माथिको गर्ने भने, तर अब मैले 5 गते गरेँ है, 5 गते सेभ गरेँ, सेभ भयो। मसँग यो 4 गते गर्दाखेरि यसले मान्दैन है, त्यो छ। एउटा कुरा अर्को पनि याद आएछ, नेपाली इङ्ग्लिस डेट है, यो दुईटा। एउटा इङ्ग्लिस डेटमा हामी कसरी हान्ने, यो सामान्य कुरा हो। जस्तै हजुरको कुनै पर्चेज बिल गर्दाखेरि हजुरको इङ्ग्लिस डेट आएको छ भने इङ्ग्लिस डेटलाई फेरि तपाईँ के हुन्छ, उ गर्नुहुन्छ, क्यालेन्डरमा हेर्नुहुन्छ अनि नेपाली डेट कन्भर्ट गर्नुहुन्छ या गुगलमा गएर नेपाली डेट कन्भर्टर लेख्नुहुन्छ होइन, अनि त्यसमा इङ्ग्लिस डेट लेख्नुहुन्छ, त्यसो गर्नुहुन्छ। बिजीमा त्यस्तो गर्नु पर्दैन। आज मैले अब गर्नु छ भने जस्तै आज 10 तारिक 5 2025 गऱ्यो भने अटोमेटिकली त्यसले देखाउँछ है। अब यहाँ 1 4 गरेँ मैले, यो भयो 17 को छ भने अब मैले 19 गर्नु, 19 तारिक गर्नु, 19/7 गर्नु छ, 19/7/2025 गरेपछि अटोमेटिकली त्यसले कन्भर्ट गरिदिन्छ है। एउटा यो। दोस्रो कुरा चाहिँ स्टक, जस्तै कहिले कहिले के हुन्छ हाम्रो बिल चाहिँ पहिल्यै आउँछ, स्टक चाहिँ ढिलो आउन सक्छ, अथवा स्टक पहिल्यै आयो, सर म तपाईँलाई बिल भोलि पर्सि पठाइदिन्छु भन्छ क्या। त्यस्तो अवस्थामा हामीले इन्ट्री नसोचेर गऱ्यो भने भ्याटको मान्छे आयो या कोही मान्छे निगरानीको लागि आयो भने त उसको स्टक त कि देखिन्न कि बढी देखिन्छ। मैले भने सर मेरो बिल काटिदिनु, सामान चाहिँ म पछि लग्छु। अब उतातिर स्टक घटिसक्यो, सामान चाहिँ बढी देख्यो भने त भोलि राजस्वको मान्छे आएर ए यो त यसले त बदमासी गरिरहेछ भन्न सक्छ होइन। त्यहाँ हाम्रो लिखित रूपमा त केही पनि हुँदैन। त्यस्तो अवस्थामा स्टकलाई एकदम एक्ज्याक्ट रूप राख्नको लागि हामीले कन्फिगरेसनमा गएर इन्भेन्ट्रीमा जाने। इन्भेन्ट्रीमा गइसकेपछि हामीले यो मैले फोटो खिचेर हजुरलाई सजिलोको लागि यसमा गएर यो डिएल भाउचर, यसमा गएर ए सेपरेट स्टक अपडेट होइन, यो क्लिक गरेँ। यसलाई म कपी गरेर हजुरलाई हालिदिन्छु। सेभ। अब मैले सेल गर्दाखेरि एउटा डेट आयो, इन्टर गर्दाखेरि सेभै गरेन क्या मैले, ए यस्तो अपडेट आउँछ। अब हजुरले अगाडि पछाडि डेट मिलाउन सक्नुहुन्छ। सामान, अब मेरो सामान चाहिँ बिल चाहिँ 5 गते आएको, सामान चाहिँ 6 गते आएको, यस गएको है। अब पर्चेजमा पनि त्यस्तै छ, बढी जस्तो पर्चेजमा हुन्छ 1 गते, अब 2-3 गते चाहिँ स्टक आउँछ भन्ने हामीले बनाएर अनुमान बनाएर गऱ्यो भने यसरी कम्प्युटर हो, बिल नम्बर 7 छ होइन, 7 हेरेँ। अब मैले स्टक हेरौँ है। यो स्टकलाई यहाँबाट नहेरेर कन्ट्रोल डी गरेर पनि हेर्न सकिन्छ। 7 नम्बर पर्चेज यहाँ छ, कति गतेमा छ त? 3 गतेमा छ। हेर्नुहोस् यहाँ कति छ डेट, 1 गतेमा छ। यहाँ माथि हेर्नु त यो एक डेट 1 गतेमा छ। यो दैनिक रूपमा तपाईँलाई चाहिने कुराहरू हो। अब यो र यो हेर्नु त, यो आयो, यो आयो हैन। भनेपछि स्टकमा एउटा देखाउँछ, उसमा एउटा देखाउँछ। यो फोटो चाहिँ पठाइदिइरहेको छु हेर्नलाई, हेर्नु होला हैन। यसरी चाहिँ यो स्टकहरूलाई मिलाउनलाई यो पनि मिलेको हुँदैन क्या, नमिलेको कारणले गर्दा यहाँ स्टक 3 गते देखाइरहेछ, यहाँ 1 गते देखाइरहेछ। भन्नको मतलब 1 गते बिल आएको, 3 गते स्टक आएको, अथवा स्टक 1 गते आयो, त्यसलाई हामी तलमाथि गर्न सक्छौँ। अब पोस्ट गरौँ हामी। पहिला पोस्टमा फिचरमा जाने, अनि यो पोस्टलाई के गर्ने त, क्लिक गर्ने, पोस्टमा जाने अनि यसलाई टिक लगाउने हो। अरू कुराहरू पनि छन्, सेभ गरिदिने। अब सेभ गरिदिइसकेपछि अब यो युजर त सेकेन्डरी हो, पहिला यसको लागि सुपर युजर चाहिन्छ। अब सुपर युजर मैले यहाँ गरेँ। अब यसको लागि मैले बारकोड नम्बर हान्नुपर्ने हुन्छ। बारकोड लेबलिङ मैले एउटा बनाएँ। त्यसपछि बारकोडको नम्बर हान्नुपर्ने हुन्छ। अब यसरी नम्बर हान्दाखेरि स्टकहरूमा त्यो बारकोडको कोडहरू आउँछ। यसरी 1 2 3 4 5 गरेर आउँछ, हेर्नु है, यो आउँछ। अब यो आइसकेपछि अब हामीलाई प्राइजिङ चाहियो हैन, प्राइजिङ चाहियो। प्राइजिङको लागि हामीले अपडेटमा गएर प्राइस यो भइहाल्यो, भयो भएन है, फेरि त्यसलाई बनाउनु पर्छ। ए आयो है। अब यसमा हामीले यो सबैलाई भर्नुपर्ने हुन्छ, सबै त भर्न सकिँदैन। हामीले के गर्ने, एमआरपी चाहिँ भर्नु पर्यो है, एमआरपी भर्नु पर्यो या एक्सेलबाट इम्पोर्ट गर्नु पर्यो। अब मलाई सेल गर्नुलाई त त्यहाँ त केही पनि इन्ट्री गर्न मिल्दैन हैन, कसैले केही चलाउनै मिल्दैन पोस्टमा। त्यसले यहाँबाट गएर हजुरको सेल्स प्राइसलाई 5%, 10%, 7% खाएर पर्चेजमा बढाइदिने, यसरी अपडेट गरिदिने। यो बढ्यो। अनि मिनिमम सेल 1% हैन, एक नै 3% गरौँ, 4% गरौँ ल। अनि हजुरको मिनिमम सेल भ्यालु प्राइस 2% भनेर मैले लेखिदिएँ। यस्तो गर्दाखेरि हजुरको अटोमेटिक सेल्स प्राइस यो त एक महिना लाग्ने कुरालाई पनि सेकेन्डमा खतम गरिदिन्छ क्या। हेर्नु त, यसमा आएन, यो जनरलमा यो कम्प्युटरको मात्रै गरौँ, 4 नम्बरको यो आयो, यो आयो, यो आयो, यो एमआरपी 6000 रुपियाँ हैन। सेभ गरिदिएँ। अब मैले के गर्नु पर्यो, त्यो मेरो सिद्धियो, मैले बारकोड बनाएर सिद्धिएँ, बारकोडको डिजाइन बनाएर सिद्धियो मेरो है। यहाँ बारकोडको सबै कुरा मैले सिद्धाएको छु, यहाँ यो बनाइसकेको छु, लेबलिङ पनि बनाइसकेको छु। अब बारकोडको कन्फिगरमा गएर लेबलिङमा गएर यो पनि मेरो भइसकेको छ। अब यसमा मैले के गर्नु पर्यो त, पहिला सेल्स बिलको एउटा त्यो मेसिनबाट रिडेबल एउटा बनाउनु पर्यो, मैले पोस्ट बिल बनाउनु पर्यो। पोस्ट बिल डिजाइन गर्नलाई यहाँ पोस्ट लेखेँ मैले, त्यसपछि कन्फिगरमा गएँ, त्यसपछि यसलाई मैले एस गरेँ हो। यहाँ गइसकेपछि यो पार्टहरू आउँछ, यो पार्टमा चाहिँ हामी यो पोस्टलाई इनेबल गर्छौँ, कपी पेस्ट हो।
त्यसपछि हजुरको यो गरिसकेपछि यसले तपाईँको एक घन्टामा हैन लगभग तपाईँको धेरै बिल हान्न सक्छ यदि गर्न सक्यो भने। मान्छेभन्दा 10 गुणा फास्ट हुन्छ। अब मैले यसलाई यहाँ पोस्टमा गएँ, यसमा गएर पोस्टलाई सेलेक्ट गरेँ। गरिसकेपछि अब कन्फिगरेसनमा गएँ, कन्फिगर गरेपछि यसमा गएर पोस्ट कन्फिगर गरेँ। अब मलाई के चाहियो, लास्ट सेमी, यो डेट चाहिँ सेमी चाहियो या सिस्टम डेट चाहियो हैन, यो फिक्स चाहियो हैन। मैले चाहिँ यो सेमी लास्ट डेट भाउचर अनि सेल्स टाइप के चाहियो त मलाई भ्याटमा चाहियो, फिक्स्ड चाहियो, फिक्स्ड भ्याटमा चाहियो। अनि मलाई पार्टी चाहिँ फिक्स चाहियो किनकि पोस्ट क्यासमा मात्रै हुन्छ है, क्यासमा हुन्छ हैन। नरेसन रिक्वायर्ड छ चाहियो भने ठिक छ, छैन भने ठिक छ। अनि तपाईँको आइटमहरूलाई बारकोडले के गर्ने, पिक गर्ने भन्छ हैन यहाँनिर। अनि यो कन्सोलिडेटेड आइटम दुईवटा छ भने कन्सोलिडेट गर्ने भन्छ। एमआरपी चाहियो कि चाहिएन भन्छ है। अब यहाँ चाहिँ हामीले यो नन गरिदिउँ, एमआरपी एस गरिदिउँ। अब एमआरपी चाहिँ भेरिएबल, क्वान्टिटी हाम्रो के हुन्छ त यहाँ त चाहियो भेरिएबल चाहियो, त्यस्तै युनिट फिक्स्ड हुन्छ, मेन युनिट नै हुन्छ। अनि तपाईँको लास्ट प्राइस यो चाहिँ लेस्ट प्राइस भेरिएबल गरिदिनुहोस् यहाँनिर, डिस्काउन्ट फिक्स्ड हुन्छ, अनि प्राइस पनि फिक्स्ड हुन्छ, अमाउन्ट पनि फिक्स्ड हुन्छ, ट्याक्स पनि फिक्स्ड हुन्छ, अमाउन्ट पनि फिक्स्ड हुन्छ हैन। त्यसपछि यहाँ सेटलमेन्ट गर्ने कि नगर्ने भन्छ, सेटलमेन्ट गर्ने नि भने है। अब क्यासमै हुनाले अब क्यासको सेटलमेन्ट त क्यासमै हुने भयो, त्यो यो खासै काम लागेन, हामीलाई ट्रेन चाहियो हैन। अनि यसमा चाहिँ हामीले भ्याट गऱ्यौँ। यो अर्को क्लासमा अझ डिटेलमा सिकाउँछु, मसँग डकुमेन्टहरू मैले कलेक्सन गरिरहेको छु बारकोडको, मेसिनहरू भिडियोहरू देखाउँछु म तपाईँहरूलाई। अब हेरौँ कस्तो। अब मैले यहाँ सेल गरेँ भने अब हेर्नुहोस् यस्तो आउँछ, यो आयो मेनु है, पोस्टको मेनु आयो। बिजीलाई हामी जस्तो ठाउँमा पनि लगाउन सक्छौँ, हस्पिटलमा पनि लगाउन सक्छौँ, होटलमा जहाँ पनि लगाउन सक्छौँ है, बिजी जहाँ पनि लाग्छ। तर अब यहाँ त्यस्तो फेसिलिटी दिने मान्छे नभएको कारणले गर्दा सामान्य हामी ट्रेडिङ गरिरहेका छौँ है। पोस्ट हेर्नुहोस्, अब सिधै हेर्नु त बिलमा आइहाल्यो, 4 गर्नुहोस् आयो। यदि मैले यहाँ डिस्काउन्ट पनि लेखिदिएँ भए डिस्काउन्ट तपाईँको 2% डिस्काउन्ट मैले फिक्स गरिदिएँ भइदियो के हुन्थ्यो, F9 मैले 4 नम्बर बारकोड नम्बर गरेँ, हेर्नु त अटोमेटिक आयो। हेर्नु उसमा हामीले यसमा अर्को बिलिङमा के गर्नु पर्थ्यो, इन्टर इन्टर 3 2 हाने होइन, 3 4 5 6 7 8 9 10 11 12 13 होइन, 14 15 16 17 18 होइन, 19 20 21 22 23 24, 24 सेकेन्डमा भइरहेछ। यो हेर्नुहोस् है, कति भएन त, 1 2 3 4 होइन 5, काम खतम, 6, अब यो 7, अब यहाँ अब 6000 रुपियाँ दियो भने अब फर्काउनु कति 75, क्यालकुलेटर पनि चाहिएन होइन। यसरी चाहिँ हामी बिललाई अटोमेटिक तरिकाले प्रिन्ट गर्न सक्छौँ आफ्नो डिजाइनमा है। यति तपाईँको धेरै फास्ट हुन्छ, त्यो सबै कुरा पहिला तपाईँले मिलाउनुहुन्छ। हाम्रो तेजराम सरले पनि मैले के भनेको सर, यसरी अलिकति हामीले मेहनत गऱ्यो भने तपाईँको बिलहरूलाई एकदम फास्ट तरिकाले गर्न सकिन्थ्यो। त्यहाँमा पार्टीको ठाउँमा क्यासको ठाउँमा चाहिँ भ्यारिएबल गरिदियो भने अटोमेटिकली एकदम फास्ट काम गर्न सकिन्थ्यो, डेटहरू त अटोमेटिक आइहाल्थ्यो है सर। यो गर्नुपर्छ। यो आयो, मिनिमममा कसैले बेच्न पाएन है। यसरी चाहिँ हामी पोस्टको कामहरू गर्छौँ। पोस्ट यो खासै त्यति गाह्रो छैन। अब यो मैले हेर्नु न, यो आइटमको प्राइसहरू सबै डिटेलमा मैले मिलाएर राखिदिएँ एकछिनमा। यो फेसिलिटी बिजीले दिन्छ, फेसिलिटी दिएको हुनाले यो सबै कुरा मैले यो गर्न धेरै टाइम लाग्थ्यो नि त। अनि इन्फर्मेसनहरू डबल तपाईँको कम्पाउन्ड मार्कअपहरू, डबल स्ट्रक्चर डिस्काउन्टको कम म्याक्सिमम् 3-4वटा डिस्काउन्ट हामी त्यो गर्न सक्छौँ होइन। अनि यहाँ तपाईँको रिअर्डर लेभलहरू गर्न सक्छौँ होइन, कति मिनिमम कति म्याक्सिमम्। यो यसको पनि धेरै फाइदा छ, तपाईँ स्टक माइनसमा जाँदै जाँदैन।
है। स्टक कहिले माइनसमा जाँदैन किनकि यसले रिअर्डर गर भनेर अटोमेटिकली ल्याउँछ। एमआरपी हैन, यो सामान्य कुराहरू चाहिँ हामीले अब योलाई लागू गर्नुपर्ने हुन्छ हैन। यसै चाहिँ यो दिएको छ हैन। अनि धेरै छ इन्फर्मेसन हेर्नु, नयाँ फिल्डहरू, मल्टिपल एलाइजहरू, नोटहरू हो, धेरै कुरा चाहिँ बिजीले दिएको छ। अझ यसमा एक्स्ट्रा आफूले चाहेको थप्न पनि सकिन्छ। यो चाहिँ पोस्ट भयो है, पोस्ट बिलको यो यसको अनुहारै चेन्ज भइहाल्यो नि त, ठिक छ। यो चाहिँ पोस्ट बिलको यसरी पोस्ट बिल चाहिँ हामी बनाउन सक्छौँ एकदम तरिकाले। बिजीमा इन्ट्रीकोलाई धेरै घटाउन सकिन्छ है। डिस्काउन्टको छ हेर्नुहोस् है, डिस्काउन्ट कति कति दिने यहाँ आइहाल्यो। स्किम चाहियो भने स्किम आइहाल्यो होइन, डिसेबल गरेको छ, स्किम आइहाल्यो, सेभ गर्यो, अटोमेटिकली यहाँ पैसा घटाउने, क्यास छ भने क्यास ट्रेन्ड गर्ने, रिटर्न गर्ने हो। 6500 दियो भने कति आयो अब यति 75, उसले पुरा आफै हिसाब गरिदिन्छ सफ्टवेयरले। यस चलाउन पनि इजी छ हो। यो भयो। त्यसपछि हजुरको यो भइहाल्यो, अपडेट स्टक भइहाल्यो। कस्ट सेन्टरको चाहिँ हामीले योलाई पनि हटायौँ, कस्ट सेन्टर है। यो कस्ट सेन्टरको यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ आज अलि नगरौँ जस्तो लाग्यो, 2-3 मिनट छ होइन। यो कस्ट सेन्टर भन्नाले सामान्य इन्ट्रोडक्सनमा हजुरलाई दिइदिन्छु। यो जस्तै मल्टिपल जस्तै प्रोजेक्टहरूमा कुनै पनि उसमा चाहिँ हजुरको खर्चहरू निकाल्नु पर्ने हुन्छ होइन। कतिको मैले के के सामानको मैले तपाईँको कस्ट निकाल्नु, जस्तै पर्चेस, सेल्स, रिसिभ, पेमेन्ट या कुनै पार्टीलाई हामीले दियौँ एउटै लेजरमा जस्तै धेरैजनाको छ भने त्यो सबैको खर्चहरू निकाल्नलाई कस्ट सेन्टरमा चाहिँ हामी कन्भर्ट गर्छौँ होइन। यसलाई अलि डिटेलमा सिकाउनलाई चाहिँ हामीसँग 3-4 मिनटले पुग्ने होइन, 10-12-15 मिनट लाग्छ, लगभग पुरै लाग्छ होइन। अनि यो कस्ट सेन्टर धेरै इम्पोर्टेन्ट छ बिजनेसको लागि। यसको बारेमा म डिटेलमा तपाईँहरूलाई म भन्ने छु पछि होइन। आज अलिक छिटो नै क्लास सिद्धियो। अब केही कुराहरू राख्नु छ हजुरलाई भने हजुरहरूले भन्नु सक्नुहुन्छ। मैले चाहिँ क्लासलाई अब यसलाई यहीँ अन्त गर्छु है। यो किनकि कस्ट सेन्टरको चाहिँ अलिक टाइम लाग्ने हो, त्यसैले कम छ अलिकता। आज मलाई अलिक सन्चो पनि छैन क्या, अलि लो छ इनर्जी, त्यसैले।